हेलो एभ्रिवान, यस भिडियोमा हामी इन्भेस्टमेन्ट म्यानेजमेन्टको बारेमा हेर्न जाँदैछौँ। इन्भेस्टमेन्ट म्यानेजमेन्टमा जम्मा सातवटा च्याप्टर हुन्छ। फर्स्ट च्याप्टरको नाम छ इन्ट्रोडक्सन टु इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट। यो कम्प्लिटली थ्योरी च्याप्टर हो र यसमा 5 or 15 मार्क्सको क्वेसन आउँछ theory। Financial instrument and trading of securities भन्ने सेकेन्ड च्याप्टर छ, जसमा 15 मार्क्सको न्युमेरिकल आउँछ। र म्युचुअल फन्ड भन्ने थर्ड च्याप्टर छ हाम्रो, जसमा 5 or 15 मार्क्सको न्युमेरिकल आउँछ भने capital allocation to risky assets भन्ने अर्को च्याप्टर छ, जसमा 15, 30 वा 45 मार्क्सको न्युमेरिकल आउन सक्छ। एसेट्स प्राइसिङ मोडेल भन्ने छ अर्को च्याप्टर हाम्रो, यसमा 5 वा 15 मार्क्सको आउँछ भने सिक्समा छ सेक्युरिटी एनालाइसिस भन्ने, यसमा नि 5 वा 15 मार्क्सको न्युमेरिकल आउँछ। र लास्टमा हाम्रो थ्योरीवाला च्याप्टर छ, जसमा माइक्रो इकोनोमिक्स भन्ने छ, जसमा 5 or 15 मार्क्सको थ्योरी आउँछ, जसमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ chapter 4 capital allocation to risky assets भन्ने छ। त्यसपछि अर्को भनेको च्याप्टर 2, च्याप्टर 5 र च्याप्टर 6 पनि इम्पोर्टेन्ट छ, जसमा हाम्रो टोटल 90 मार्क्सको न्युमेरिकल आउँछ, 10 मार्क्सको थ्योरी आउँछ। थ्योरी च्याप्टर दुईवटा छ, च्याप्टर 1 र च्याप्टर 7। तर थ्योरी 1 र 7बाट मात्रै आउँछ भन्ने छैन, न्युमेरिकल च्याप्टरबाट पनि थ्योरी आउँछ र यसबाट नआउन पनि सक्छ, तर आउने चाहिँ यही प्याटर्नमा हो। त्यसपछि हामी यसमा हेरौँ आज the investment environment first च्याप्टरको थ्योरीहरू है त। मिनिङ अफ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेको के हो त? An investment is an action or process of investing money for return. रिटर्नको लागि हामीले हाम्रो लगानी चाहिँ, हाम्रो पैसा चाहिँ कुनै ठाउँमा हामीले लगानी गर्छौँ भने कुनै ठाउँमा लगाउने कार्यलाई नै इन्भेस्टमेन्ट भनिन्छ। यो चाहिँ एउटा प्रोसेस हो रिटर्नको लागि मनी इन्भेस्टिङ गर्ने, वा how you make your money grow or appreciate for long term financial goals, जसलाई नै हामी इन्भेस्टमेन्ट भन्छौँ, वा sacrifice of present financial resources to get an additional benefit on future is called investment. अहिले हामीले त्यो पैसा युज नगरेर फ्युचरको लागि लगाउँछौँ भने त्यसलाई पनि हामी इन्भेस्टमेन्ट भनिन्छ। यानि कि इन्भेस्टमेन्ट भनेको हाम्रो सेभिङलाई एक्सपेन्सेस इन प्रोडक्टिभ सेक्टरमा लगाउने र रिटर्नको लागि लगाउनेलाई नै इन्भेस्टमेन्ट भन्छ। पहिला सुरुमा सेभिङ गर्नु पर्यो, त्यो सेभिङलाई प्रोडक्टिभ सेक्टरमा एक्सपेन्सेस गर्नु पर्यो प्रोफिटको लागि भने त्यसलाई हामी के भन्छौँ? इन्भेस्टमेन्ट। यो भयो हाम्रो इन्भेस्टमेन्टको इन्ट्रोडक्सन। अब investment, types of investment. There are two types of investment, that is real investment and financial investment. Real investment भनेको के हो भन्दाखेरि real investment is money that is invested in productive and tangible assets such as land and building, machineries and equipment and other physical fixed assets. देखिन सकिने सम्पत्तिहरूमा गरेको लगानीलाई नै रियल इन्भेस्टमेन्ट भनिन्छ। These wealths are directly contributed to the productive capacity into the economy. यसले चाहिँ डाइरेक्टली कन्ट्रिब्युटेड पनि गर्छ। Financial investment. Financial investment भनेको purchase of financial assets or securities are known as financial investment. के रहेछ त? Financial assets or securities. Financial investment is the purchase of paper assets such as share, debenture, preferred stock, treasury bill, bankers acceptance, commercial paper, जसलाई हामी टिबिसी भन्छौँ, ट्रेजरी बिल, ब्याङ्कर्स एक्सेप्टेन्स र commercial paper, insurance policy and other government सेक्युरिटिजलाई हामी के भन्छौँ त? Financial investment. भनेपछि फाइनेन्सियल इन्भेस्टमेन्ट भनेको देख्न नसकिने इन्भेस्टमेन्ट हैन, कागजी सम्पत्तिहरूलाई फाइनेन्सियल भन्छ भने घर, जग्गा, सुन, चाँदीहरूमा गर्ने इन्भेस्टमेन्टलाई रियल इन्भेस्टमेन्ट भनिन्छ। अब यो फाइनेन्सियल इन्भेस्टमेन्ट के हो यो? This investment do not have productive capacity into the economy. इकोनोमीमा directly त कन्ट्रिब्युट त गर्दैन, but indirectly they will generate income and capital gain to an investor and business firm. Financial investment is superior than real investment because it does not got depreciation. Financial investment र रियल इन्भेस्टमेन्टमा कुन सुपेरियर भनेर क्वेसन आयो भने फाइनेन्सियल सुपेरियर हो, किनकि यसमा हाम्रो डेप्रिसिएसन कहिले पनि चार्ज लाग्दैन भने यसमा डेप्रिसिएसन चार्ज लाग्छ। अब अर्को आयो difference between real investment and financial investment. अब यसको मिनिङबाट जाउँ। Money invested in fixed assets or physical एसेट्सलाई भन्छ real investment. Money invested in paper assets like share, bond, prefer स्टकलाई भन्छौँ फाइनेन्सियल। मार्केटेबिलिटीमा छ, marketability of real investment is relatively low as compare to the financial investment. यसलाई तुरुन्तै बेच्न मिल्दैन, घर जग्गाहरूलाई बेच्दाखेरि समय लाग्छ। तर marketability of financial investment is relatively high as compare to the investment. Share बन्डहरू त तुरुन्तै बेच्न मिल्छ। Depreciation should be charge on real investment. घर जग्गाहरूमा डेप्रिसिएसन लाग्छ भने depreciation should not be charge on financial investment. Real investment are tangible on nature, देख्न सकिन्छ। Financial investment are intangible on nature. Productivity of real investment is high, productivity of financial investment is low. यो भयो हाम्रो लास्ट पार्ट, यानि कि second part. Write the meaning of financial market, explain its type भन्यो भने financial market is a market in which people trade financial securities at low transaction cost, हैन, which reflects demand and supply of money. In other words, financial market is a place where financial securities like share, debenture, preferred stock, treasury bill, bankers acceptance, commercial papers, etc. are bought and sold भनिनु भयो, ट्रेडेड भनिनु भयो। त्यस्तो खालको बजार हो जहाँनिर फाइनेन्सियल सेक्युरिटिजहरूको कारोबार हुन्छ। Types of financial market: money market, capital market, primary market, secondary market, over the counter market. Money market भनेको सर्ट टर्म हुन्छ, क्यापिटल मार्केट भनेको लङ टर्म हुन्छ, मोर देन वान इयरको हुन्छ। प्राइमरी मार्केट भनेको कम्पनीले फर्स्ट टाइम सेयर इस्यु गर्ने मार्केटलाई प्राइमरी मार्केट भन्छ र एकचोटि इस्यु गरिसकेको सेयर कारोबार गर्ने मार्केटलाई सेकेन्डरी मार्केट भन्छ र ओटिसी भइहाल्यो भनेपछि ओभर the counter market भइहाल्यो। अब मनी मार्केट भनेको money market is a market where short term debt securities which has less than 1 year maturity हुन्छ period are traded. Company and government can raise the fund through the issue of money market securities. It consist TBC. TBC भनेको ट्रेजरी बिल, ब्याङ्कर्स एक्सेप्टेन्स र कमर्सियल पेपरहरू चाहिँ कारोबार हुने बजारलाई मनी मार्केट हुन्छ। ल, अब हामीले यो पढेको च्याप्टर 1 यति नै। यसपछि हामी इन्भेस्टमेन्टको पढ्छौँ, यो च्याप्टर पढ्छौँ, mutual fund and other investment companies, जुन चाहिँ 15 मार्क्सको आउँछ। हामी यो यसको थ्योरीहरू हेर्छौँ, फर्मुलाहरू हेर्छौँ र टियुको क्वेसनमा सोधेको क्वेसनहरूको सल्युसन पनि गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, बाई बाई, thank you.